टाटा बाई बाई भन्दै हामी झर्दैछौँ तल। अर्ग्यानिक छाता।
अर्ग्यानिक छाता।
Girl, let me provide your needs. Freaky girl under the sheets. But you love when things start slowing down. I know you got me, baby.
Line लाग्दा लाग्दा पानी नबिजाउने, लाइन लाग्दा लाग्दा पानी रोकेर बल्लाको भनिदिनु।
त्यो चिट के हो?
टोकन।
टोकन लिनुपर्छ? No no no.
खै
हेलो नमस्ते जोरले सबैजनालाई आजको भिडियोमा स्वागत गर्न चाहन्छु। I hope सबैजना सन्चै हुनुहुन्छ होला। र आज हामी चाहिँ देवचुली आएका छौँ। बिहान 4 बजी हिँडेको, अहिले चाहिँ हामी यहाँ अब लगभग लगभग आइपुग्न लाग्छ। आज पानीले बिजोग बनायो। हामी चाहिँ के पानीले बिजोग बनायो आज, बिजोग। हामी पुग्नु पर्ने हो यहाँ। खुला लास्टै हावा चलेको छ यहाँ। हामी चाहिँ यहाँ पूजा गर्न आएका छौँ। किनकि पानी परेर जाडो भएर कस्तो हुँदैछ,
एकदम जाडो भयो।
जाडो भएको छ, सबैजना जाडो भएको छ। पूजा गर्नेको भिड छ यहाँ चाहिँ। बादलमाथि छौँ हामी, बादलमाथि हामी छौँ।
देवचुली।
हामी चाहिँ खासमा देवचुली जान आएको। देवचुली चाहिँ अझै माथि पर्छ, यहाँ यो डाँडा पर्छ। आज चाहिँ त्यहाँ जान सकिन्न होला सायद। हावा लास्टै चलेको छ, जाडो बढेको छ, जाडो भएको छ।
घाम लाग्ला कि।
लाइन बढेन हाम्रो, लाइन बढेन।
ल
लामै फल्यो कहाँ एकछिन जाडो जाडो भएछ एकदम, हावा चलेछ, पानी परेछ, लाइन त्यस्तै भिड छ।
जाडो भएछ ए नानु। किन हो? लाइन बसेको 2 घन्टा भयो।
4 बजी त, 4 बजीसम्म त घर पुग्यो होला नि है।
पछाडि यति लाइन छ।
कहाँ घन्टा अगाडि आइपुग्छ क्या?
घाम लाग्न लाग्यो त, घाम देखियो होला त, देखियो होला।
कहाँ घन्टा अगाडि आयो त कहाँ
पछाडि कति छ लाइन? थुप्रो छ। अझै रहेछ। हामी चाहिँ पूजा भर्खर सक्यौँ, अहिले चाहिँ हामी नास्ता गर्दैछौँ। यो कुन ठाउँ हो? देवचुली डाॅडा हो। पहिला
हुन्छ कम्ब्रङ, हुन्छ कम्ब्रङ। खाजा खाएको अवस्था हाम्रो।
12 बजे नास्ता खाएको अवस्था।
यसलाई नि त
हामीले सानो सानो मिगिन सानो सानो मिगिन साका साका छन्, अर्जीहरूमा छन्।
जेमा
यहाँबाट देखिँदैछ क्या भ्यू त दामी। यो नारायणले के कुसिया रहेछ यहाँ नारायणी कसलाई यो गर्दैन। ए राठमा दामी तिमी ओ सिनहरू दामी छ सिनहरू। सेतो ढुङ्गा। ओके साथीहरू, फाइनली हामी आइपुगेका छौँ देवचुली डाॅडा। हामी यहाँ टावर भएको ठाउँमा आइपुगेका छौँ। यहाँ चाहिँ माथि माथि गइसकेको छ। म चाहिँ यहाँ बल्ल आउँदैछु। ओके साथीहरू, हामी यहाँदेखि लाग्नेछौँ। टाटा बाई बाई भन्दै हामी झर्दैछौँ तल। हामी चाहिँ बिहानदेखि भात खाएको छैनौँ, अब भात पकाउन पठाएको छ उता। हामी चाहिँ उता गएर भात खानेछौँ। अहिले चाहिँ नास्ता नास्ता चाहिँ गरेर आएको हामी चाहिँ यहाँ। अब हामी चाहिँ यहाँदेखि लगभग अब 15-20 मिनटमा हामी तल पुग्छौँ। मेरो बुढी चाहिँ तलै बसेको छ, यहाँ माथिसम्म आएन, त्यहाँ तल पूजा गर्ने ठाउँमै बस्यो। झरनाको चिसो पानी मैचाङ मुनि यहाँ तल हेर्नु गाइस, साथीहरू तल हेर्नु, तल बाटो कस्तो छ, यस्तो बाटो कस्तो छ। जान्दैन।
दुईजना मान्छे क्रस गर्नु पनि निकै गाह्रो भएको छ यो, हेर्नुहोस्। एकदम ध्यान दिएर
यहाँबाट चाहिँ पुरै गाउँ देखिन्छ कि यो बोझा पोखरी, अनि यहाँ कुमसोत, तल मुन्डे छ, यो अर्खला, देउराली, धोबाडी, पुरै गाउँ देखिन्छ यहाँबाट चाहिँ। उता साइडमा पनि देखिन्छ, उता साइड रामपुर साइडहरू, पोखरा साइडहरू देखिन्छ। तर आज बादल लागेकोले त्यति भ्यू क्लियर भएन। हामी चाहिँ बिहान 4 बजी हिँडेका थियौँ। कुमसोत आइपुग्दा चाहिँ हामीलाई पानीले भिजायो। अनि बोझा पोखरी आएर चाहिँ हामीले रेनकोट किनेर चाहिँ त्यो लगाएर आयौँ। यति जाडो भएको थियो बिहान, यति जाडो भएको थियो, कुरै नगर्नु। कामेर थोर थोर कामेर अघि लगभग 12-1 बजे बल्ल घाम लागेर हामी चाहिँ पूजासुजा सकाएर हामी माथि देवचुली टावरसम्म आएका थियौँ। अहिले चाहिँ हामी फर्किँदैछौँ। बाटो चाहिँ यस्तो छ है, यो पुरै ढुङ्गा हो कि ढुङ्गा, चुन ढुङ्गा, चुन ढुङ्गा, यो ढुङ्गै पुरै लेख्न मिल्छ कि यो अरी ढुङ्गा भन्छौँ हामीले पहिला, त्यही हो। ओके साथीहरू, म तल गएर फेरि भेट्नेछु है त। अहिले यहाँ चाहिँ त्यति भिडियो बनाउन मिल्दैन, बाटो त्यति राम्रो छैन कि, त्यही भएर चाहिँ म एकैचोटि तल पुगेपछि भेट्छु है। टावरमा जानको लागि चाहिँ सबैजना जानुपर्छ कि। पूजा चाहिँ यहाँ गरिन्छ नि, यहाँ पूजा हुन्छ। अनि टावर जानु चाहिँ यहाँबाट माथि जानुपर्छ कि, सबैजना जाँदै हुनुहुन्छ। हामी चाहिँ अहिले फर्केका छौँ।
उहाँहरूले पनि एकदम ह्याप्पी।
कस्तो फिल भयो?
तलबाट आउँदा जति ठक्कै थकाइको महसुस लागिरहेको थियो, माथि आएपछि त्यति नै आनन्द। फाइनली हामी टावरमा पुगेर आइसक्यौँ।
यता पनि आउँदै हुनुहुन्छ। हाई भनिदिनु न, के लजाएको हो?
Rajesh Thapa Magar official vlog search गरेर हेर्नु है युट्युबमा।
ल साथीहरू, झन्डा पनि ल्याएको छ है, झन्डा हेर्नुहोस्। यो झन्डा चाहिँ माथि टावरमा राख्नको लागि ल्याएको होला सायद। ओए बाटो बाटो खतरा छ बाटो, मृग दौडिने बाटो कि पहिलाको यो हाम्रो बाजेको।
मात्र हामी कमसेकम यो युट्युब च्यानल
छन्। देवचुली टावर जानको लागि झन्डा बोकेर आउँदै हुनुहुन्छ। ओ अझ भात पनि खाएको छैन, गएर खाने बोझा पोखरीमा
लोकल भालेको मासु
लोकल भालेको मासुसँग चाहिँ खाने हो भनेको के कस्तो हुन्छ थाहा छैन। हजुर यो झन्डा के गर्ने, माथि राख्ने हो?
एकदम एकदम।
हो ल ठिक छ, ल जानुहोस्।
माथि नगएर
बिहान यस्तो जाडो, अहिले यस्तो गर्मी भयो,
बिहान 5 बजीदेखि हामी पुरा पानी पानी भिजी भिजी आएका छौँ हामी चाहिँ नि।
पानीमा भिजी
यहाँ घाम चाहिँ भर्खर यहाँ माथि आएको छ कि यस्तो चर्को घाम लागेको छ अहिले चाहिँ। बिहान चाहिँ रुजी रुजी आइयो, अहिले चाहिँ घाम घाम पसिना पसिना भएर फर्किनु पर्ने छ। हामी चाहिँ अब भोक पनि लागेको छ, बाटो पनि दिनुहुन्छ कि दिनुहुन्न खै।
पानी हजार छला छोड्दैन। नाउ निमारुक्ला नभने मगाङमा बुमराटा छला एकजनाले निस्किन्छ पालो पालो।
ल ngone है, ngone है त युट्युबमा हाल है। ओ
Hello guys, this is Lali Guras. त्यो पनि अर्काले दिएको।
यहाँ मैले पनि पाएको छु एउटा
ल पैसा काट बनाएको त लङ्गा।
यो काट्न
यो फोहोरको के यिनीहरू, यो फोहोरको यिनीहरू लोज माग्नु।
पावर फोहोर है मलाई। ल अब चाहिँ हामी घरतिर प्रस्थान गर्नुपर्छ। ओ यो बाटो हुँदै सरर जाने हो। उयो पारी डाँडा जाने मिलेको थियो क्या टुप्पामा।
श्यामको पुरी खेप ढाम के हो। ओ होइन श्यामको
नारायण उसै
ओ मागु ओ किति बोल्ने आज छ।
ओ यसो डाँडा ठुङ्काले छ,
ओ ल मकाना का
ओ तिरपाल थियो छ।
मापे भएन झबै कि
यहाँ चाहिँ गर्मी भएर चाहिँ के को स्याउलाको छाता बनाउँदै, बाटो बाटो
ए मना
बाई बाई।
हिँड्दै
स्याउला होइन, यो सुगर र जन्डिसको आचुक दबाई हो यो। यो देवचुली डाँडाको भिर पथरामा मात्रै पाइने जडीबुटी हो यो। नाम के हो? हेलो गाइज, यो स्याउला होइन, यो जन्डिस र सुगरको आचुक औषधि हो यो जडीबुटी। यो देवचुली डाँडाको सिरानमा टुप्पामा मात्रै पाइन्छ। यो देख्नु भएको छ हजुरहरूले, यो पात, यसमा काँडा हुन्छ, यो छेउछेउमा काँडा हुन्छ, यसमा डाँठमा चाहिँ केही पनि हुँदैन। यो हेर्नुहोस्, एकदम बेसार जस्तै पहेँलो हुन्छ यसको। यो भाँच्यो छोयो भने हात पनि पहेँलै हुन्छ, यसको कलर जाँदैन। एकदम यो आचुक दबाई हो यो, एकदम जन्डिस र सुगरको लागि एकदम राम्रो दबाई। त्यसैले हामीले बल्ल बल्ल यो दुईवटा हाँगा मात्रै भाँचेर ल्याउन सक्यौँ। हामीभन्दा पछाडि आउने दिदीहरूले पनि दुईवटा हाँगा भाँचेर लिएर आउनुभएको छ। र अरू कुरा हाम्रो राजेशजीले भन्नुहुन्छ।
भ्यू चाहिँ दामी देखेको छ यहाँबाट भ्यू। हेर्नुहोस्, हामी चाहिँ लगभग लगभग बिच बाटोमा आइसकेका छौँ। अहिले चाहिँ यो सिँढीको बाटो हामी झर्दैछौँ, सिँढीको बाटो झर्दैछ। चिसो पनि मैसँग पर्यो।
यता चाहिँ छाता, अर्ग्यानिक छाता।
अर्ग्यानिक छाता।
ल उता भाइ चाहिँ गीत गाउँदै स्वर सम्राट नारायण गोपालको स्वरमा। हो ल हेर्नुहोस्
देवचुली डाँडा।
देवचुली डाँडाको भ्यू यहाँ देखिन्छ। कुन हो यो, कुन गाउँ? ए त्यो पनि टावर रहेछ नि त। टावर त यहाँ आमा यहाँदेखि घुमेर यहाँ गयो।
कानमुखी टावरमा आयो।
के त्यो पूजा गर्ने टावर, यो चाहिँ अहिले कान्नु टावर। र साथीहरू हामी चाहिँ फटाफट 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 जानुपर्ने हुन्छ, किनभने मुसा दौडेको छ पेटमा। मासु भात खाने हो घर गएर चाहिँ, घर होइन बोझा पोखरी गएर चाहिँ मासु भात पकाएसम्म मासु भात खाने, न त आलु भात खाने हो। आलु र सोयाबिनको तरकारीसँग। हामी चाहिँ अझै यहाँदेखि यता यो डाँडा कटेर यता पुग्नुपर्ने हुन्छ। हामी चाहिँ बाइकमा आएका थियौँ। बाइक चाहिँ हामीले बोझा पोखरीमा राखेर हामी बोझा पोखरीदेखि चाहिँ पैदल यात्रा आएको। यहाँदेखि अब हामी हिँडेर चाहिँ बोझा पोखरी पुग्नुपर्छ। लगभग अझै पौने घन्टा जतिको बाटो होला चाहिँ हामी हेर्नुपर्ने। के को रुख हो, के को रुख हो यहाँ? यहाँ चाहिँ ठुलो खाडल खनेको रहेछ, सायद फोहोर फाल्नको लागि होला। तलतिर भिर हेर्नु न, भिर कस्तो छ। हो कुन गाउँ होला यो? यहाँबाट कति राम्रो भ्यू देखेको। हो दिदीभाइ चाहिँ यहाँ आउँदैछ। पारी डाँडामा आइपुगेको छ बल्ल। म चाहिँ वारी आएर चाहिँ विश्राम गर्दैछु। यहाँ आएर विश्राम गर्दैछु। हो घोरल कि बाख्रा हो यो? घोरल हो, घोरल वन बाख्रा। आलेस यहाँ मिरामा तल्ले यहाँ बाँच आएको छ, बाँच। होला
हिजो देखाएर बन्नु भागमा।
होन्डा स्या मेरो। ल फाइनल्ली आइपुग्यो बोझा पोखरीमा। अहिले लगभग 3 बजेको होला दिउँसोको। साह्रै भोक लागेको छ। अब खाना खाने हो, हामीले चाहिँ खाना पकाउन पठाएको छ, पकाएको छ कि छैन। यदि पकाएको छ भने हामी चाहिँ खाना खाएर छिटो झर्नेछौँ। सायद यहाँ बोझा पोखरीमा चाहिँ मेला लागेको होला।
नमस्ते। नानीलाई के खाएको हो?
जेरी खाएको।
बोझा पोखरीको बजार, चाहिँ बोझा पोखरीको बजार। यहाँ चाहिँ के के घैँटो फुटाइ। ओ नौला सिंह नमस्कार। ए आउनुहोस् नौला सिंह, सन्चै आरामै आरामै ल ठिक छ। ल हाम्रो यहाँ सब ठिकठाक आउनु छेउ नआइसिहाल्यो खेल
चाहिन खेल
ल हाम्रो खाना पनि आइपुग्यो, खाना आइपुग्यो हाम्रो लागि। ए झुमर आइरहेछ, खाना आइपुग्यो हाम्रो। अब चाहिँ हामी खाना
नानी ल रान्दा बेटा है
स्टार्ट गर्दैछौँ। ओखरे मासु लोकलको। ल साथीहरू एकदम भोकाएको छ, अब हामी चाहिँ खाना सुरु गर्छौँ।
बेला
ल।
मौले चाहिँ राखेको छैन है। जो जो न
क्या ग्रेभी ग्रेभी
ग्रेभी चाहिँ लिएछ।
म्युजिकल चेयर यहाँ चाहिँ खेल हुँदो रहेछ। यो चाहिँ बोझा पोखरी, यसलाई चाहिँ बोझा पोखरी भन्छ। यहाँ चाहिँ हरेक वर्ष चैत पूर्णिमा चाहिँ बजार लाग्ने गर्दछ। त्यसै क्रममा आज चाहिँ यहाँ बजार लागेको छ। र यहाँ चाहिँ अहिले चाहिँ म्युजिकल चेयर खेल सुरु भइरहेको छ। अब होइन सुरु हुँदैछ। हेलो साथीहरू, अहिले चाहिँ हामी कुमसोत आइपुग्न लागेको छ। यो यहाँ भएर अब यहाँ कुमसोतमा हामी निस्किन्छौँ, त्यसपछि चाहिँ पिच छ, बाटो अलि राम्रो छ।
अहिले चाहिँ हामी स्रोत आइपुगेका छौँ। यहाँदेखि चाहिँ एकदम राम्रो भ्यू देखिँदो रहेछ। धारापानी बालुवा सबै देखिन्छ यहाँबाट। चाहिँ देवचुली गएर पनि आइसकेका छौँ। भर्खरै आइपुग्यो, लगभग 4:45 बजे आइपुगेका थियौँ। अहिले चाहिँ 5 बजेको छ, 15 मिनट भयो। आजको दिनमा चाहिँ उहाँ पूजा पनि हुन्छ कि, उहाँ पूजा पनि हुन्छ र हामीले त्यहाँ पूजा पनि गऱ्यौँ र हामी देवचुली माथि टावर भएको ठाउँमा पनि हामी टपमा टावर भएको ठाउँमा हामी गयौँ र अहिले चाहिँ म घर आइसकेको छु। ओके साथीहरू, आजको भिडियो के कस्तो लाग्छ, मन परे लाइक कमेन्ट सेयर गरिदिनु होला। Don't forget subscribe, hit the bell icon. Okay, bye bye.